यो चाहिँ बनाइरहेछौँ। खानालाई कति हतार गर्नु भएको छ दिनु त उता उहाँलाई। अब लेभल मिलाउनु पर्यो नि त, यति धेरै खाने छन्, पकाउनु पर्यो। पुग्छ, नपुगे भोलि दिउँला।
ल पुग्छ पुग्छ। तरिकाले चाहिँ यात्रा गरेर आउनु भएको छ दुम्लिङमा।
एकदमै यो ठाउँलाई उद्धार गर्नको लागि पढ्नुपर्छ है, सबभन्दा
मलाई कम टेन्सन थियो, अब आउनुभयो कि भएन, कहीँ खुट्टा भाँचियो कि, कहीँ
अँ
पढ्नुपर्छ, यो ठाउँको आवाज उठाउनुपर्छ
भिरबाट लड्नुभयो कि, बा
हजुर हजुर,
है।
आउनुभयो कि आउनु भएन, के पो गर्नुभयो कि, मलाई कम टेन्सन भयो।
पढ्ने भन्ने कुरो दुःख सुख भइहाल्छ बाबु है।
टेन्सन
बल्ल परबाट एउटा सानो लाइट झिमिक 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 बल्यो होइन,
मैले नै दुःख गरी पढेको हो,
अँ
ल अब चाहिँ यिनीहरू आयो भने मन ठुलो भयो क्या।
त्यही भएर किनकि त्यो प्रतिबद्धताको साथ हामी अगाडि बढेको हो।
है भेट्न
तर क्रिटिकल चाहिँ छ है, क्रिटिकल भए पनि दुःख कष्ट भए पनि नभएको भन्न मिल्दैन, किनकि एकदमै सहज छ है दार्चुला आउनको लागि।
छ।
झोलङ्गे पुल पनि
ल है,
है हामी त आयौँ खुन्त्रुङ त खुन्त्रुङ हिँड्दै
यो रातारात किन महेन्द्र सर?
झोलुङ्गे पुल बनाउन, सिधा कुराको सिधा जवाब।
अँ अँ त्यही त, अहिले चाहिँ
ए हिँडेर आएको, हिँडेर आएको।
अँ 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 हजुर हजुर
यो अब नेपाली नागरिकको नेपाली पीडा यो दार्चुलाको मलमपट्टि आँसु पुछ्नलाई चाहिँ पूर्वबाट अहिले पश्चिम पुगेका छौँ।
हजुर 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 हजुर। समीक्षा दिदी लगायतका टिम चाहिँ
खै भेनाजी कहाँ जानुभयो? अलि अगाडि आउनु न।
तुइनमा तर्न नसक्नु होला भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ परैदेखि सेफली उहाँहरूलाई चाहिँ पठाएका थियौँ।
ल भाइ। कुण्डलकालाई त कहाँ तुइनमा हुन्छ त?
तर उहाँहरू ढिला आउनु भएको कारणले गर्दाखेरि महेन्द्र सर लगायत यहाँका सानसाना बाबुहरू गएर कहाँ निकै पर भेटाउनु भयो
विशेष गरी यो बच्चाहरू
निकै पर गएर लिएर आएको, धेरै पर गएर लिएर आएको।
है। ओहो, उहाँहरू
ल बाबुहरू एकदमै यो ठाउँलाई उद्धार गर्नको लागि पढ्नुपर्छ है, सबभन्दा
मलाई कम टेन्सन थियो, अब आउनुभयो कि भएन, कहीँ खुट्टा भाँचियो कि, कहीँ
अँ
पढ्नुपर्छ, यो ठाउँको आवाज उठाउनुपर्छ
भिरबाट लड्नुभयो कि, बा
हजुर हजुर,
है।
आउनुभयो कि आउनु भएन, के पो गर्नुभयो कि, मलाई कम टेन्सन भयो।
पढ्ने भन्ने कुरो दुःख सुख भइहाल्छ बाबु है।
टेन्सन
बल्ल परबाट एउटा सानो लाइट झिमिक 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 बल्यो होइन,
मैले नै दुःख गरी पढेको हो,
अँ
ल अब चाहिँ यिनीहरू आयो भने मन ठुलो भयो क्या।
त्यही भएर किनकि
अनि बल्ल अहिले चाहिँ आइपुगेँ।
है भेट्न हो रहेछ होइन त उहाँहरूलाई।
हो रहेछ, अहिले आउनुभयो, खुसी लाग्यो।
सबैलाई धन्यवाद छु। तर नेक्स्ट टाइममा
यसरी
समीक्षा दिदी भनिदिनुहोस् न, आज यति सकस पूर्ण तरिकाले चाहिँ यात्रा गरेर आउनु भएको छ दुम्लिङमा झोलुङ्गे पुल निर्माणको लागि, भनिदिनुहोस् न आजको अनुभव कस्तो रह्यो?
चाहिँ हजुर हजुर
हिँड
अनुभव रमाइलो पनि हो, रमाइलो भन्दा पनि एउटा देशको लागि हामीले जुन काम गर्छु
यहाँ छ है, यो यहाँ छ है।
अगाडि हेर्नु,
भनेर एउटा प्रतिबद्धता लिएर आएका थियौँ, त्यो प्रतिबद्धताको साथ हामी अगाडि बढेको हो।
अँ
तर क्रिटिकल चाहिँ छ है, क्रिटिकल भए पनि दुःख कष्ट भए पनि नभएको भन्न मिल्दैन, किनकि एकदमै सहज छ है दार्चुला आउनको लागि।
छ। अँ
झोलङ्गे पुलको लागि भन्नुभयो भने भोलि हामीले गाली खाइन्छ। मैले यो भोगेर आएको छु, अहिले लगभग 4-5 घन्टा त हिँड्ने हो होइन।
ओहो,
तुइन चढेर आउने भए अघि नै हुन्थ्यो, तर नेक्स्ट टाइम चाहिँ म तुइन चढ्ने नै छु, किनकि मेरो अनुभव पनि गर्नेछु।
तुइन काटिसक्यो हौ, छैन अब तुइन
काटिसक्यो अरे ल,
अँ
छैन, काटिसक्यो।
ल यस्तै हुन्छ, त्यो पनि हामीले खबर पाएका थियौँ।
अँ
क्रिटिकल चाहिँ बहुत क्रिटिकल हो, तर यसलाई चाहिँ एकदम नीति नियमभित्र सबैले एउटा समन्वय भएर अप्नाएर आउनुपर्छ यो ठाउँसम्म है।
अँ ओहो, पक्का,
सबै मिलेर चाहिँ यसरी आउनुपर्छ, नत्र दुःख चाहिँ दुःख छ।
घोडा जस्तो गर्नु।
ओहो,
म त अलिकति त्यो खुट्टा भाँचिएको मान्छे भएको कारणले गर्दा पनि झन् दुःख भयो, तर मेरो आँट साहस चाहिँ कहिले पनि हुँदैन क्या, किनकि फेरि पनि भन्न लाएँ अब होइन महेन्द्र भाइ, पहिला पहिला आउनु भयो होला, तर झोलङ्गे पुलको लागि फर्स्ट चाहिँ म आएको छु क्या आज।
हजुर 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 अँ
भोलिबाट त दिदीबहिनीहरू आउनुहुन्छ।
हजुर
यो म एउटा चाहिँ यो अपाङ्ग जस्तो मान्छे आएर पनि दिदीबहिनी फेरि पनि आओस् होइन, जहाँ गएर एउटा ऊर्जा मिलोस् भन्ने हिसाबले पनि हो।
हजुर
र अर्को कुरा चाहिँ यो झोलङ्गे पुल जति पनि यो माननीय हर्क साम्पाङजीलाई जति मन दुख्यो त्यो मन हाम्रो पनि दुख्नपर्छ, प्रत्येक नेपाली नेपालीलाई दुख्नुपर्छ, सबैले श्रमदान गर्न आउनुपर्छ।
ओहो, हजुर
श्रमदान गर्नको लागि सबैभन्दा पहिला आफ्नो हेल्थलाई ध्यान दिएर
ओहो ओहो, अब चाहिँ यस्तो छ है। हजुर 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 दिदी, हजुर
ल त्यो गयो भने बाबु कता आउँछ
क्यामेराम्यान नै स्वाट्टै तल भिरबाट उछट्यो भने त दर्शकबिन
ल
सबभन्दा मेन कुरो मैले भन्छु,
यतिखेर म भिरमा छु भनेर।
अँ
यहाँ आउनको लागि सबैसँग सोधेर भन्दा एकदमै मनभित्रबाट ठ्याक्क भन्ने हाम्रो महेन्द्र भाइ हुनुहुन्छ।
अँ हो
मैसँग सोद्धा पनि हुन्छ, मैले चाहिँ एकदमै अनुभव लिएर आएको छु होइन।
हजुर हजुर
महेन्द्र भाइले पनि भन्नुहुन्छ, उहाँ त्यहाँको एउटा चाहिँ बाटोको लागि एउटा समितिबाट पनि एउटा परिपक्व व्यक्ति हुनुहुन्छ।
हजुर
यो चाहिँ एकदम बुझेर आउनुपर्छ है साथीहरू, यो कुनै खेलाउची चाहिँ होइन यो होइन, जो कोही पनि आउन पनि सक्दैन यसरी।
ल पानी छ यहाँ। ओहो ओहो,
त्यही भएर यसको लागि आउनुपर्छ है, फेरि आउनुपर्छ। साहस नै
आउनुपर्छ।
सङ्घर्ष नगरी हुँदैन
सबभन्दा ठुलो कुरा हो। जब त मान्छेको साहस हुन्छ तब हरेक कुराहरू परिपूर्ण हुन्छ।
हजुर ओहो ओहो
यसको लागि सबैले अलिकति बुझेर चाहिँ आउनुपर्छ है, बुझ्नु,
हजुर
हो।
मजाले बुझ्नु,
यस, ऱ्यान्डमली हिँडाइ कडा।
पानी पानी छ, जस पानी भएको ठाउँ हो।
फिजिकल प्रिपेयर गर्नु, आर्थिक प्रिपेयर गर्नु, नीति नियमलाई मजाले अँगाल्नु।
यहाँ सिधा उकालो उकालो उकालो,
ल
म झोला लिएर आउँछु,
ल
होइन,
जानु, म आफै लिएर आउँछु।
ल हिँड्नु हिँड्नु।
मेरो झोला छ कि त्यहाँ लिएर आउनु, बाटैमा छ कि म लिएर आउँछु।
प्लिज भिनाजु, प्लिज प्लिज गोइन।
माथि जानु।
ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला समीक्षा दिदी सहितको टोली यति बेला आइपुग्नु भएको छ। निकै रातमा आइपुग्नु भएको छ र हाम्रो महेन्द्र पुन सर गएर चाहिँ उहाँहरूलाई चाहिँ लिएर आउनु भएको छ भने हामी फाइनली अब भने चाहिँ उहाँ आइसक्नु भएको छ। ल है, निकै गाह्रो छ। भोलितिर तपाईँहरूलाई गाउँको भिडियो सामग्री पनि ल्याउनेछु। अहिलेलाई भने बिदा भयो है त। ल है, हाम्रो महेन्द्र सरले आज के बनाउँदै हुनुहुन्छ यहाँ?
यतिखेर भन्नु यो सिस्नो हो सर।
सिस्नो हो यो?
आटो र सिस्नो खाएको भेष आनन्दी मनले। हामी गोर्खाली नेपाली हो नि त।
ओहो,
साग र सिस्नो खाएको भेष यसरी पकाउँछ होइन।
हजुर हजुर
यो चाहिँ हामी अहिले दुम्लिङमा छौँ, दार्चुलाको ब्यास गाउँपालिका दुम्लिङ वडा नम्बर 2 मा छौँ।
हजुर हजुर
यहाँका स्थानीयहरूले सिस्नो टिपेर खाने भनेपछि चाहिँ सिस्नो टिपेर ल्याइदिनु भएको थियो।
हजुर।
अहिले यहाँ पकाइरहेको छौँ अर्ग्यानिक आगोमा।
ओहो, तपाईँले त यो सिस्नो पकाउनु पनि बडो तरिका
दाउराको नेपाली हो नि त, नेपाली हो।
गजबको आउने रहेछ नि त।
अनि यो अर्ग्यानिक मकैको पिठो होइन, यस्तो हुन्छ, यसरी हाल्ने हो कि
ए ओहो, खै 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 सर। ओहो ओहो, ल
यसरी हाल्ने। अनि यो चाहिँ अलिअलि यसले चाहिँ टेक्चर गर्छ होइन, अनि यसरी यसले घोटिन्छ क्या, यसरी चाहिँ यसले घोट्छ क्या।
हजुर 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 हजुर।
यो चाहिँ अलिकति चिप्लो हुन्छ होइन, अब यो हाल्यो भने अलिक खस्रो हुन्छ होइन यसरी।
अँ, चिप्लो हुन्छ। अँ अँ,
अनि मजाले यसले घोट्छ क्या, टुक्रा टुक्रा हुन्छ यसरी।
हजुर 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 हजुर। होइन, पारा त तपाईँले पो ज्यादा आउने रहेछ। उहाँहरू नै हाँस्दै हुनुहुन्छ है यहाँनिर, उहाँहरू नै तपाईँलाई मात खुवाउनु भयो त आज।
होइन, म चाहिँ अर्ग्यानिक खानाहरू बढी खाने गर्छु, त्यही भएर यो सिस्नो ढिँडो होइन मकैको यो चाहिँ मनपर्छ क्या मलाई साह्रै।
के पारा हो यो सर? अँ, हजुर हजुर। ओहो,
अनि त्यही भएर म घरमा पनि पकाएर खान्छु।
हजुर
तरकारीहरू मध्ये बेस्ट हो नि त सिस्नो।
हजुर। कतिले त सिस्नो मन पराउँदैन, खानु हुँदैन पनि भन्छन् नि त, तर यो स्वास्थ्यको लागि एकदमै चाहिने चिज हो, राम्रो चिज होइन।
कसरी थाहा पाउनुभयो?
हामीले हाम्रा त बाउ बाजेले यही खाएर आएको हो, बाँचेर आएको हो नि त फेरि होइन।
कुरो आयो हो नि।
अघि यहाँ भन्दै हुनुहुन्थ्यो यहाँ सरले।
एक नम्बर भिटामिन अगाडि त हामी सानो हुने बेला कहाँ कहाँ काट्नलाई जान्थ्यौँ।
हो हो, यो सिस्नो थिएन।
पकाउने यति चाहिँ खाने हेर्नु नि यहाँ मिल्दैन ल।
यस्तो तरिकाले पकाउँदै थिएन, अनि त्यस्तै पकाल्यो, नुन मिर्च हाल्यो, बुटन हाल्यो र त्यस्तै खान्थ्यो, आँटा नहाल्ने।
ल र त्यो आँटा हाल्नु थियो, पछि थाहा पाउनुभयो
आँटा हाल्यो भने
आज थाहा पाउनु।
आँटा हाल्दाखेरि राम्रो हुने रहेछ, मिठो हुने रहेछ भन्ने कुरा चाहिँ पछि थाहा भयो।
यो ठ्याक्कै यसलाई मसिनो गरेर एकदम मसिनो भन्छ क्या यो।
के सर है महेन्द्र सर, तपाईँको आज यो सिस्नो पकाइ हेर्दाखेरि यहाँ रमितै चलिसक्यो त सर, के हो? अँ अँ
यो अर्ग्यानिक चिजहरू हो। श्रम संस्कृतिको यो महाअभियानमा त्यही हो, पूर्वले खान सिकेको पश्चिम सिकाउने, पश्चिमले खाने कुराहरू पूर्वमा सिक्ने, पश्चिमको रुँदैछ भने पूर्वको ल्याएर आँसु पुछिदिने, पूर्व रुँदैछ भने पश्चिमकोले गएर आँसु पुछिदिने क्या।
अँ हो, अँ, पुछिदिने पुछिदिने,
यो संस्कार बसाल्नलाई हामी आयो नि त, होइन र?
ओहो, पक्कै पनि पक्कै पनि,
तब हामी हिजो जाति पार्टी धर्मले टुक्रा टुक्रा भएको समाज होइन, अब एउटै मालामा उन्नलाई श्रम संस्कृति आयो क्या।
हजुर आएको,
त्यही भएर अब यी हेर्नुहोस् त, यो चुलामा उहाँहरूको घरमा आएर हामी यो जङ्गलबाट सिस्नो टिपेर होइन खाँदैछौँ है।
हजुर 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 हजुर, खाँदै हुनुहुन्छ।
अब भन्ने विरोधीहरूले त हातमा बियर समाएको पनि बनाइरहेको थियो, अब रक्सी खाएर एआईले खुब भाइरल बनायो नि बजियाहरूले।
अँ, एआई लगाएर है, एआईले खुब
तर हामी चाहिँ यसरी गाउँघरमा झोलुङ्गे पुल बनाउँदै होइन, अर्ग्यानिक साग, आटो, सिस्नो होइन, ढिँडो पाउँछ क्या यतातिर।
हो, ओहो सर,
यो चाहिँ बनाइरहेछौँ। खानालाई कति हतार गर्नु भएको छ, दिनु त उता उहाँलाई, उता दिनु।
तातो छ, तातो छ।
यस्तो गर्दै हुनुहुन्थ्यो क्या त्यही भएर।
आज बडो साख लागेर हेर्दै हुनुहुन्छ कि उहाँहरूले, तपाईँले यति दामी तरिकाले चलाउँदै हुनुहुन्छ होइन, यो साँच्चीकै
त्यो अघि पिठो खै राखिसक्यो।
सक्यो, यति नै रे, यति नै पुग्यो, पुग्छ पुग्छ।
ल ल नै पुगिहाल्छ। अब यो हाल्यो भने चाहिँ सिस्नो मजाले मसिनो हुन्छ क्या, मोटो हो भने घाँटीमा अड्किन्छ नि त।
हजुर हजुर, हो हो, उहाँले भन्नुभयो जस्तै हो।
पानी ल्याउनु त, जेसा जेसा पानी ल्याउनु।
ए ल ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला हाम्रो महेन्द्र पुन कर्णाली प्रदेशको सुदूर प्रदेशको चाहिँ नि इन्चार्ज पनि हुनुहुन्छ उहाँ चाहिँ श्रम संस्कृति पार्टीको।
सुदूरपश्चिम प्रदेश।
आज उहाँले चाहिँ गजबले पश्चिमबाट चाहिँ नि
ए यो ऋषिको आमा, मेरो आमा। अब यसरी पानी हाल्ने मजाले।
ल ल।
अनि यसलाई चाहिँ अब लेभल मिलाउनु पर्यो नि त, यति धेरै खाने छन्, पकाउनु पर्यो।
ल पुग्छ पुग्छ।
पुग्छ, नपुगे भोलि दिउँला।
हजुरले त्यस्तै पकाएर खेलाउने हम खाइरहन्छ।
हो,
तपाईँले यस्तो जहिले अब यो यही तरिकाले पकाइदिनु पऱ्यो कि अब महेन्द्र सर?
म यतै बस्नु पर्ला जस्तो छ।
ल, साँच्चै नै मिठो सिस्नो यति बेला
मेरो आमाले चाहिँ यसरी पकाएर दिनुहुन्थ्यो क्या, त्यही भएर मलाई चाहिँ साह्रै मन पर्थ्यो क्या।
पकाउँदै हुनुहुन्छ है। ओहो, बडो अर्ग्यानिक सिस्नो चाहिँ नि तपाईँहरूको यति बेला देख्न सक्नुहुनेछ। ओहो, उफ्रेर आउँछ है सर। तपाईँको सेतो ज्याकेट छ फेरि हरियो हुन्छ फेरि।
यसको खुट्टा छैन, उफ्रिँदैन, टेन्सन नगर्नु।
भोलि हजुर दाइको जागिरलाई सिस्नो हो भन्ला।
होइन,
सेतो ज्याकेट त होइन, हरियो भइरह्यो।
अर्ग्यानिक कलर भन्छन् क्या, रङ।
अब यो पेटभित्र रातै सेतै हुन्छ, बाहिर हुँदैन।
हजुर, हुँदैन। ल है।
अब चाहिँ यसलाई बिस्तारै चलाउनु पर्छ, अब जोशी चलाउनु मिल्दैन। अनि यो चाहिँ टिमुर चाहिन्छ फेरि।
टिमुर
हो, टिमुर पिसेर ल्याउनु।
टिमुर छ। ओहो, होइन, टिमुर पनि थाहा पाउनुहुन्छ तपाईँ?
पहिलो टिमुर यस्तो पिरो हुन्छ, यहाँ खल्टीमा छ। मैले बाटोमा जङ्गलमा टिपेर ल्याएको थिएँ अर्को एकदम दबाई हो नि टिमुर।
ए हे, चिन्नु हुँदो रहेछ टिमुर एकदमै तपाईँ।
टिमुर अनि थोरै धनियाँ अनि खुर्सानी, त्यसलाई पिस्ने अनि यो बनाउने होइन।
हजुर,
अनि अझै यो आँटोको ढिँडो बनाउनु पर्छ, ढिँडो पनि बनाउन जान्छु म।
हजुर हजुर। ओहो, ढिँडो पनि, ढिँडो त्यो ओडाल्न भन्छ नि त्यसलाई, आउँछ तपाईँलाई?
ए मजाले म खाने ढिँडो हो।
आउँछ त्यो दाबिलोले। दाबिलो कहाँ गयो दाबिलो? यहाँ
दाबिलो जङ्गलमा काठको काटेर अझ थप्दैछु।
काठको दाबिलो हुन्छ नि त ढिँडो है। ल गजबले हेर्नुहोस् है। ओहो,
ऋषिलाई पुग्दैन भन्ने चिन्ता छ क्या हो, टेन्सन नगर्नु।
ल रमितै पो भयो त सर। आज के हो तपाईँले चटक देखाउँदै हुनुहुन्छ के यहाँ?
होइन हो, हामी गाउँले किसानको छोरो हो, के ठुलो कुरो गर्नु हो। हामीलाई त्यो बर्गर पिज्जा मोमो आउँदैन। गाउँघरमा अब गाई बाख्रा चराउँदै गोठाले जिन्दगी बिता मान्छे हो नि त।
हजुर हजुर
गोठाले मान्छे हो, गोठालोमा गएर सिस्नो पकाएर खाए याद आइरह। हामी किसान मजदुर हो क्या है।
हजुर।
यसलाई चाहिँ मजाले यस्तो गर्नुपर्छ। उहाँहरूले चाहिँ मैले नयाँ चाहिँ के सुन्यो भने, यो नयाँ क्या, उहाँहरूले मैले धुलो हाले नयाँ लाग्यो, यसमा बोसो हाल्दो रहेछ क्या,
ए, त्यसले चाहिँ चिप्लो बनाउँछ क्या, मिठो बनाउँछ, त्यो चिप्लो बनाउँछ।
मिठो बनाउने हो।
मिठो आउने भयो स्वादको लागि बोसो
त्यो चाहिँ तपाईँको के छ भने
के को बोसो हाल्नुहुन्छ?
बाख्राको भेडाको।
ए भेडाको बोसो छ, खै ल्याउनु त। अनि त्यसरी होइन हाल्ने, यसलाई तताउने होइन, अनि यसमा बोसो हाल्ने होइन, अनि थोरै खुर्सानी हाल्ने, थोरै उयो हाल्ने, टिमुर ऊ के अरे जिरा होइन, अनि ट्याक्क हुन्छ क्या।
अनि छोका हाल्ने।
अहिले चाहिँ भएन है, त्यो तातोले हुने हो, अहिले त मैले मुखले गरेको।
हेत्तेरिका, ल ए यता पनि हुँदो रहेछ हेत्तेरिका।
सिस्नो यस्तो छ नि त, यो नपुग्ला भन्ने
के गर्नुभयो आज यहाँ? दर्शक त टन्नै पो आइसक्नुभयो त, गाउँभरिको सबै आउनुभयो के हो आज?
होइन, यो सिस्नो मिठो हुने हो।
भनेपछि तपाईँले पनि निकै गाह्रो भइसकेको छ, किनभने अब तातो भयो नि त होइन, पसिना।
जाडो भयो, खोल्नु पर्यो।
साह्रो भयो, खोल्नु पर्यो।
ल यति बेला महेन्द्र सरले चाहिँ सिस्नो पकाएर चाहिँ मिठो बनाउँदै हुनुहुन्छ भने।
आज दुम्लिङ बासीलाई खुवाउँ भन्ने हो, तर पुग्ला जस्तो देख्दिनँ यत्रो भिड देखेर।
हो दिदी, हाम्रो यहाँ महेन्द्र सरले पकाउँदै गर्नुभएको सिस्नो ठिक छ कि छैन?
धेरै राम्रो छ।
राम्रो छ? मिठो होला जस्तो छ कि छैन आज?
धेरै
हो। ओहो, फेरि के हाल्न आँट्नुभयो?
के आयो नुन त टेस्ट गर्नुपर्छ।
यो त नुन हो।
त्यो बोसो ल्याउनु न, बोसो
बोसो हालिसक्नुभयो?
अगाडि हालिसक्नु हो।
ए टन्नै हाल्नु भएको छ।
अनि तपाईँले नघोटे खानुहुन्थ्यो, यत्तिकै खानुहुन्थ्यो?
यो त बेलिसक्यो नि भित्र।
पनि घोटेर खान्छु।
ए घोटेर खानुहुन्छ। यो अलिक घोटाइ कम भयो।
हजुर,
यो के हो यो?
के आयो यो? टिमुर आयो ल।
आमाले त तिमुर बनाएर आएन।
ओहो,
अब यो भिडियोमा हेर्नेहरूलाई थाहा हुँदैन यो पिरो चुलो,
हुँदैन हुँदैन, मेरो त मुखै रसाइसक्यो नि, अब के गर्ने है?
त्यो भिडियोमा हेर्नेहरूलाई यसको टेस्टै थाहा हुँदैन।
हामीलाई त टेस्ट थाहा छ नि त फेरि।
तब दुम्लिङ आएर आँटो सिस्नो टिमुर खानुपर्छ है। तपाईँहरू आउनु होला। यो अहिले अब यस्तो आमा, यो त पछि भातसित खाने हो, अहिले यसमा हाल्न मिल्दैन होला होइन, यो पछि खाने हो। यो राख्नु बरु अब ढिँडो बनाएर देखाउँछु म।
ढिँडो पनि देखाउनु हुने?
ढिँडो पनि बनाएर देखाउँछु। सिस्नो होइन, यहाँ धुलो थियो त धुलो भयो, पानी भयो, पुगिहाल्छ।
ढिँडो त छैन होला नि त
अलि नुन हाल्ने।
ढिँडो भोलि खाने।
भोलि। भोलि, आजलाई होइन अरे, आजलाई चाहिँ रेडी। अब यही पाक्न थियो, यो पाक्यो होइन।
यो चाहिँ यस्तो हो क्या, मैले नै यसलाई टिपेर ल्याइदिनु भने कि बिचरा।
ए तपाईँको चाहना होइन?
अब यहाँ बाटोमा देखिरहेको थिएँ, उहाँहरूले फेरि अल्लो पनि भन्दै हुनुहुन्थ्यो, यो अल्लो होइन है।
यताको हिटिङ मिटिङमा आउनु अहिले एकछिन पहिले आउनु न, हिटिङ चाहिँ गरौँ, मिटिङ गर्नु छैन।
यहाँ सिस्नो पकाउँदैछु कि। लु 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 आइहाल्यो। लु
ल
ल
ल साथीहरू यति बेला
अब सिस्नो पाक्यो होइन। अब उता म नभई मिटिङ नचल्ने यिनीहरूको, फेरि अब मिटिङमा बोलाएर सिस्नो पकाउनु कि मिटिङ जानु
मिटिङमा जानुपर्ने अवस्था केही छैन।
हामी पकाउँछु दाइ, दाइ जाने
हो।
ल
मिटिङमा।
ल भोलि गिट्टी बिट
ल महेन्द्र सर
सर त्यसमा नुन एकचोटि ट्राई।
यो ट्राई गर्नलाई यत्तिकै हुने।
ट्राई गर्नुहोस् त एकचोटि नुन ल।
अब हामी त यस्तो गर्थ्यौँ है, यस्तो गरेर यसो कसैले हेरिआएको यसो हेरेर होइन, यसो गरेर यो कम आएको छैन होइन, हात पोलिन्छ नि त।
कसरी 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 सर? ल चाख्दै हुनुहुन्छ है सिस्नो,
कोहीले देख्यो कि भने
कस्तो छ?
अलि कम छ फेरि,
अलिक कम छ। ल अलिक कम छ।
यतिसम्म हाल्दा ठिकै हुन्छ, मान्छे धेरै छ नि त भन्छ क्या फेरि, अलिक धेरै हाल्यो भने ठिक हुन्छ र क्या।
ल
ल यो भयो होइन। तपाईँहरूले के के खाना पकाउँदै हुन्छ पकाउनुहोस्, यो जस्ट हाम्रो रमाइलो हो। अब यो पछि उहाँ माथि गाउँतिरै बनाएर खानुपर्छ।
माथि, ओहो पाहुना हो आज त, पाहुना हो।
आज त हामी पाहुना हो है, भोलि अब
भोलिदेखि त अब हामी त जङ्गलतिरै बसाइ हुन्छ होला।
जङ्गली राउटे जस्तो जिन्दगी हुने भयो जनताको सेवा गर्दा।
ल लु धन्यवाद, धेरै धेरै धन्यवाद महेन्द्र सर, तपाईँले एकछिनमा हो।
ल सिस्नो रेडी भयो, अब भातसित सिस्नो खाने होला होइन, तर खास आटोसित खानुपर्छ, ढिँडोसित खानुपर्छ।
मिठो हुन्थ्यो, ढिँडोसँग चाहिँ दामी हुन्थ्यो।
ए बहिनीलाई त एक कुन्टल जस्तै भारी भारी छ मेरो प्याकेट,
ए ल
कहाँ उहाँलाई दिनुभएको त। लु हाम्रो एउटा मिटिङ छ, हामी छलफलमा जान्छौँ।
ल ल गुड नाइट, गुड नाइट है सर।
ल म नभए पनि पाक्छ आज।
अब
तिम्रो आइपुग्यो त्यहाँ
ल
ल
तपाईँको पाला आयो, ल एकचोटि चलाइदिनु पर्ने भयो।
ल ठिक छ सर, यसमा हल्का पानी थापौँ कि ठिक छ सर?
थपाउन, यो त धेरै बाक्लो भयो होला जस्तो छ।
बाक्लो पनि भयो जस्तो, मान्छे पनि बढी छ, हल्का थपाउँ है सर?
मान्छे पनि बढी छ। थपाउँ थपाउँ,
काल्ली
निकै बाक्लो छ नि त अघि त।
भइहाल्यो सर, अब योभन्दा बढी नथप्ने।
ल ल ल साथीहरू यति बेला सिस्नो पाक्दैछ।
पहिला म ध्यान
पाक्दैछ सर। ल सर, ल ल।
आजको यो सिस्नो पकाउँदाको दर्शकहरू चाहिँ धेरै हुनुहुन्छ है यहाँनिर। आमामा कति हुनुहुन्छ खोइ?
धेरै छ पछाडि पनि।
ए त टन्नै हुनुहुँदो रहेछ नि। आमामा ए पछाडि हुनुहुँदो रहेछ। ल ल गजब, रमाइलो छ है, रमाइलो छ। धेरै धेरै धन्यवाद ल सबैजनालाई। हस्, thank you.